हेलो नमस्ते सबैजनालाई। हाम्रो यो नेक्स्ट भिडियोमा आज हामीले मामा घरमा दिउँसोदेखि भएका एक्टिभिटिजहरूलाई क्याप्चर गर्न जाँदैछौँ, किनकि मर्निङको टाइममा हामी सबैजना बिजी भयौँ, जसले गर्दा फोन छुन पनि भ्याएनौँ। यस्तै गरेर अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर पुरी बनाउने कार्यक्रम चलिरहेको छ। यो चाहिँ दिउँसोको खाजाको लागि हो। र अर्को ठाउँमा चाहिँ मण्डपहरू पनि प्रिपरेसन भइराखेको छ भने कहीँ चाहिँ हाम्रो चाहिँ टपरी कुट्ने कार्यक्रम भइराखेको छ। त्यो सम्पूर्ण एक्टिभिटिजहरूलाई म यस भिडियोमा कैद गर्ने प्रयास गर्नेछु र सम्पूर्ण आइदिनु भएको छिमेकी मामा माइजूहरू सम्पूर्णलाई चाहिँ हाम्रो मामा घरको तर्फबाट सबैको तर्फबाट हामीले चाहिँ थ्याङ्कफुल छौँ र thank you भन्न चाहन्छौँ। र यस्तै गरेर अब हाम्रो चाहिँ डे बाई डे गेस्ट पनि थपिँदै हुनुहुन्छ, त्यसको लागि हामीले रुम्सहरू पनि मिलाउनु पर्ने हुन्छ है।
माइजू
अनि घरलाई पनि अलिकति रङ्गी बिरङ्गी बनाउनु पर्ने हुन्छ पताकाहरू सजाएर।
कोही छैनन्।
त्यो सम्पूर्ण एक्टिभिटिजलाई मैले यही भिडियोबाट देखाउनेछु। प्लिज हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर इन्जोय गर्नुहोला। आफू पनि कहाँ कहाँ हुनुहुन्छ भनेर खोजेर हेर्नुहोला है त। यो चाहिँ हाम्रो पूजा पाल्पा छेलुङमा भइराखेको हो। यो तानसेन नगरपालिकामा पर्दछ। र अब हेर्नु है, हाम्रो चाहिँ रुमहरू सबै खाली गरेर यस्तो व्यवस्थित तरिकाले बनाइदिएछ।
हो माइजूले भ्याइन। ओ वाउ, यो त राम्रो भयो नि माइजू है।
र यो रुम चाहिँ हामी सबै भाइ बहिनीहरूको, यो चाहिँ हामीले बेस्ट पाउला जस्तो छ यो रुम चाहिँ।
को यिनीहरू हुन चाहिँ कसलाई हो यो?
यस्तै गरेर यहाँनिर पनि हामीले अर्को रुमलाई मिलाउँदैछौँ, किनकि हाम्रो फुपू दिदी पनि आउनु भएको छ मम्मीहरूको, हाम्रो हजुरबुवा, उहाँको लागि यो रुम मिलाइँदैछ। र यहाँनिर चाहिँ अलमोस्ट हाम्रो यो कतिजनाले जम्मा भएर चाहिँ मण्डपको तयारी भव्य रूपमा गर्नुभएको छ। ओम अङ्कलले पुरा बाँस समाएर सहयोग गरिराख्नु भएको छ। ल हाम्रो मामा घर यति ठुलो रहेको छ, यहाँ हेर्नु न कति ठुलो छ। यस्तै गरी मण्डप सजाउँदाखेरि वरिपरि हरियाली भयो भने असाध्यै राम्रो पनि देख्छ। त्यसैको लागि यहाँ माइलो मामाले पुरा फ्रेस घाँसहरू लिएर आउनु भएको छ भने अर्को मामाले चाहिँ यहाँनिर केराको खम्बा लिएर आउनु भएको छ। हाम्रो हिन्दू सनातन धर्ममा चाहिँ मण्डप सजाउँदाखेरि केराको खम्बा नै प्रयोग गरिन्छ, उखुहरू अनि हरियो घाँसहरू प्रयोग गरिन्छ। त्यसैलाई चाहिँ यहाँनिर प्रिपरेसन गर्दै हुनुहुन्छ र मण्डप पनि असाध्यै राम्रो देखिँदैछ। एउटा चाहिँ तयारी भइसक्यो र अर्को पनि हामी तयारी गर्नेछौँ। सबैजना कोही दर्शक हुनुहुन्छ भने कसैले चाहिँ आफ्नो काम गरिराख्नु भएको छ।
हेलो अङ्कल, दर्शन।
हाई,
ल मलाई पनि अझ यो पूजाको बारेमा क्लियरै भएन कि के के पूजा भनेर कन्फ्युज भयो।
यति बेला हामी अहिले छेर्लुङ, पाल्पाको छेर्लुङ भन्ने ठाउँमा हामी यहाँ उपस्थित भएका छौँ सबैजना।
हजुर
विशेष गरेर यो हाम्रो ससुराली घर हो। यो ससुराली घरमा हाम्रो कान्छा सालाका सुपुत्र द्वय जम्लिया पनि हुन् तिनीहरूको व्रतबन्ध चुडाकर्म छ, अनि लक्ष्यवती छ, महाभक्ति, सबै कुरा कार्यक्रमहरू पूजा आजा भोलि र पर्सिको कार्यक्रम रहेको छ।
हजुर,
यसैको पूर्व सन्ध्यामा आज हामी एकदम यहाँ यज्ञ बनाउने फरफरमा दुईटा यज्ञ चाहिने हुनाले एकतिर व्रतबन्ध एकतिर पूजाआजा हुने हुनाले यहाँ पनि अब एकछिनपछि यहाँ सजाउने हो, यहाँ पनि भइरहेछ। अब के कसो हुन्छ भोलि फेरि के के कसो हुन्छ भोलि बोलाउँ ल। म बिजी छु अहिले।
सुन्नु, Okay okay okay.
एकदम ठिक छ।
फेरि भेट भयो नि त हाम्रो।
यो को हो?
यो पनि जुम्लिया हो, जुम्लिया मध्येको एउटी।
यो पनि जुम्लिया, यिनीहरूको बिहा पनि हुन्छ भोलि पर्सि।
ल
यिनीहरूको दुई भाइको बदन भयो जस्तो भोलि पर्सि
अङ्कलले कस्तो हँसाउनु भयो। यिनी दुईजनाको पनि बिहा हुन्छ भन्नुहुन्छ कि? जुम्ल्याएको आइ ल के भन्न छ भने भन्नु यहाँ।
कस्तो मोटो देखिएको हात लाग्छ दाइ।
हामी हाम्रो माइती घरमा पूजाको कार्यक्रम चलिरहेछ।
सुरु भएकै छ के।
हजुर
भोलि र पर्सि यहाँ भव्य पूजा छ, भाइहरूको गधाहरूको व्रतबन्ध छ, दुईटाका एका अनि लाखबत्ती अनि फेरि व्रतबन्ध गधाहरूको, त्यसको लागि हामी सबै जम्मा भएको छौँ।
भोलि के हो? भोलि
दिदीबहिनी दाइ हुनुहुन्छ, अरू सबै यहाँ दाइहरू हुनुहुन्छ, सबैले आफ्नो काममा व्यस्त हुनुहुन्छ सबै।
हजुरहरू खै बिजी।
हामी भर्खर दुई रोटी
ए
त्यो फोटो त्यो बन्द र त्यो यसो काम हेर्नु पर्यो, त्यसले चाहिँदैन।
ल, अरू सबै ठिकै छ। ल।
ल ए।
रोटी बना नजानेर हुन्छ। नमस्कार सबैजनालाई। बनाउनु बनाउनु नानु यो र
मैले यहाँ रेकर्ड गरेँ है, यहाँ दिदीको भिडियो लिँदै दिदी अब पुरी हाल्न मद्दत गर्न आएछ। नाइ म को ज्ञानका दिदी, अँ माइली दिदी, हजुर। ए दिदीले पुरी हाल्दै हुनुहुन्छ। ए होइन
देख्यौ, यता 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 हेऱ्यौ हेऱ्यौ हेऱ्यौ।
यस्तै गरी अघि भने जस्तै अब चाहिँ यहाँ पताकाहरू सजाउन थालियो, जुन चाहिँ हामीले अब यो मण्डपदेखि घरसम्म यो पताका सजाएर घरलाई पनि ब्युटिफुल बनाउनेछौँ र मण्डपलाई पनि अझै ब्युटिफुल बनाउनेछौँ।
हो दर्शन दर्शन।
यहाँनिर सबैजना लागि पर्नु भएको छ।
हजुर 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 हजुर, यो भिडियो हजुर कता हिजोदेखि आइरहेछ। Do help help गर हेल्प। हजुर सन्ध्या हेलो।
हाम्रो घर त कति राम्रो भयो, सुन्दर।
ओहो कान्छी, ओ कान्छी कान्छी, हे कान्छी, हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाच न।
कमान्डर
खै त नाचेको
गाना गाउन पर्ने।
कान्छा, हे कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ओ उडेर जान्छ नि, जहाँ हितको मायाले बोलाउँछ त्यही तानी।
This is very chaotic.
Mr. Bambi or else also doing something. Oh, great job, great job. आन्टीको ध्यानै मोबाइलमा छ क्या।
एङ्गलहरू बोल्दैन।
ए उहाँ आज ड्युटी थिए बिचरी, जाडो छैन, जाडो छैन।
The OG ग्याङ्स्टरहरू सो राम्रो छैन जस्तो लाग्यो।
के गर्नु होला कि?
शिशिर दाई बल्ल बल्ल भेट भयो हाम्रो त।
दर्शन नमस्ते भन्न।
दर्शन है मम्मी दिदीसित पनि बल्ल बल्ल भेट भयो। अरू को को हुने अब यस्तै?
अभिषेक, अभिषेक ब्रदर, म त सेक भन्छु क्यारे।
अभिषेक, अभिषेक होइन, अभिषेक।
अभिषेक आऊ यता भाइ। ल तिम्रो ट्विन्स खै, तिम्रो भाइ खै, सँगै हुनु पर्यो। ए आइज भाइ। नानी
ओजी अङ्कल is back. मेरो क्यामेरा बन्द गर्न खोज्ने
अङ्कलले ब्याक गरे हजुरलाई।
हो। ऊ त्यहाँ अङ्कल चढिराख्नु आएको छ माथि, नसकी नसकी। यहाँ हुनुहुन्छ हाम्रो दिदी आन्टीहरू, भिनाजुहरू।
अब मैले हजुरलाई देखाउँछु यहाँको यो यज्ञ यहाँ बन्दैछ। हाम्रो दिपा दिदी के गर्दै हुनुहुन्छ?
हजुर देखेन यत्रो सजावट गरेको तिम्रो लागि उहाँ मण्डप रेडी छ।
यहाँ बन्दैछ।
ल भन।
अब हो यिनी यस्तामा पनि हो यस्तै रातो लाउने, हो यस्तामा बेर्ने, यस्तो पहेँलो पनि बेर्छन्।
ओके
हो यहाँ यहाँ र यहाँ, यहाँ र यहाँ पहेँलो, यहाँ र यहाँ रातो होला।
क्यामेरा पनि सिधा राख्छन् के? ओके अँ हो हो, मामालाई पनि गाडी गर्नु बस्नुपर्छ त। को नै ए
फाइनल्ली हाम्रो माइलो माइजू पनि छेलुङ आइसक्नु भएको छ। माइजूले तानसेनमा बसेर सबै किनमेलको कार्यक्रमहरू गर्नुभएको थियो है। अहिले पनि आउँदाखेरि सिरकहरू, चाहिने सामग्रीहरू सबै बोकेर आउनुभएको छ। आज चाहिँ माइजू बल्ल हाम्रो छेलुङमा आउनुभएको छ र सबै किनमेलको म्यानेजमेन्ट चाहिँ तानसेन बसेर माइजूले हेर्नुभएको थियो। Thank you so much माइजू। यस्तै गरी हामीले हाम्रो निशा बहिनीलाई एकदमै मिस गरेका थियौँ। निशा बहिनी पनि आइसकेको छ आज, हामी एकदमै खुसी छौँ। र यहाँनिर हाम्रो चाहिँ सबसे ठुलो मामा आउनुभएको छ है। ठुलो मामालाई लिन आन्टी जानुभयो, मन्जु आन्टी। र सबसे यहाँभरिको ठुलो मामा चाहिँ हाम्रो मामा घरको उहाँ नै हुनुहुन्छ, जुन चाहिँ हाम्रो आन्टीसँग बस्नु भएको छ। यो चाहिँ हाम्रो मामा घरको ठुलो मामा छ। दुईवटा ठुलो मामाको भेट भयो।
Two ठुल mamas in one frame. काम त गरियो तर चाहिँ
कहाँ?
एम्बियन्ट।
ओहो, तिनीहरू दुईजनालाई हेर्नु न। हेलो ट्विन्स, यता हेर। ए म टुल्लीले लिगिन। अँ ल, हजुरलाई केही भन्न मन थियो कि छैन? खुसी हुनुभएको छ धेरै का?
आइयो, खुसी भइहाल्छ, हामी हिँड्दै आयौँ,
है बाटैमा भेट भयौँ।
बाटैमा भेट भइयो छोराहरूको व्रतबन्धमा।
हजुर, ड्याड त थोर्का जानुभयो हिजो, थोर्का उहाँ दुईजना
आज चाहिँ अगा खोला फेरि
पौडी खेल्न अगा।
हजुरबालाई भेट्नु, गुड खाएर आए।
हजुर, गुड त खाएर नुहाइ खाएर आयो अरे, नुहाइ पनि खायो अरे। हजुर हजुर, मैले त्यहाँ राखेको छु, खिचेछु, यहाँ खिचिसकेको छु। ल नमस्ते गर।
यो पनि यस्तै गर्ने हो, यो पनि यस्तै गर्ने हो।
जानुभयो जानुभयो।
यस्तै गरी अब चाहिँ हाम्रो दिउँसो सबै कामहरू सकिसकेपछि अब रात परिसकेको छ र अब रात परेपछि केही कामहरू छुटफुट छ भने हामी फेरि त्यो पनि गर्नेछौँ, खाना पनि खानेछौँ है।
गाइस, आजको दिन पनि सम्पन्न भयो।
सम्पूर्ण एक्टिभिटिजहरूलाई हामीले यो क्यामेरामा हेर्नु न, यिनीहरू कस्ता छन्।
यस यस,
यदि म नराम्रो आयो भने यो भिडियो राख्न पाइने भनिसकेको छु।
एकदम राम्रो।
हेर तिमीहरूको असली रूप, तिमीहरूको असली रूप।
यी चारजना केटाकेटी एकदम दुःख पाएर बसेका थिए। हामीले भेट्यौँ बाटोमा, अनि ल्याएर खाना खान दिँदैछ मैले।
अनि यिनी चारजना केटाकेटी हजुरका मामाका छोरा हुन्, छोराछोरी।
साह्रै दया लाग्यो बिचरा। हेर्नु त, यो त झन् शरीर हेर्दा नि खानै नपाए जस्तो छ। हेर्नु त, यी हेर्नु त बिचरा कति दिन भोकै थियो, मैले ल्याएर खाना दिएको, कति मजाले खान्छ। भाइ एक गाँस खाएर देखाइदियो भाइ,
मेरो सबै खाना जति यो स्पिकरले खाइदिनु भएको।
छिटो खाऊ। हो कति माया लाग्दो गरी खान्छ। ल अर्की पनि हेर्नु त बिचरा, खाऊ एक गाँस खाएर देखाइदेऊ बास।
खाइदेऊ।
ल सान भाइ खाऊ एकचोटि, छिटो खाऊ। ल ल ठुलो भाइ खाना खाऊ एक गाँस, छिटो छिटो। ऊ अघि घडी पनि लाउन मन लाग्यो दाइ भन्दै थियो, मैले घडी नै किनेर गिफ्ट दिएँ हो। अनि यो मुन्द्रा पनि लाउन मन लाग्यो भन्दै थियो, बिचरा साह्रै माया लाग्यो अनि किनेर दिएँ यो दुईजनालाई। ल खाइसक्यो त म्याम हजुर पनि। उहाँ चाहिँ अलिकति इन्ट्रोभर्ट माग्ने हुनुहुन्छ। छिटो खाइसक्यो।
ल ल यी
उहाँले पनि मेरो कानको टप देखेर एकदम लाउन मन लाग्यो, हजुर मलाई सहयोग गर्नु भनेर मैले उहाँलाई यस्तो यस्तो गरिदिएको छु। यी कानमा झुम्काहरू पनि। उहाँलाई पनि घडी एकदम मनपर्ने भएर घडी पनि गिफ्ट दिएको छु, स्मार्ट वाच, त्यो पनि स्यामसङको।
अर्को भाइ खै सानो भाइ आउनु पर्छ तिमी, सानो भाइ यहाँ बस्छ, तिमी आऊ अलि पर बस्छ, तिमी अलि पर बस्छ, दाइ पनि बस्छ।
उहाँ चाहिँ हाम्रो एकदम समाजसेवीजी हुनुहुन्छ, उहाँले नै उहाँहरूलाई खाना खान दिएको।
फोटो खिच्दा रहेछ खिचिदिन्छ बाबु आउँदैन।
हजुर हस्। हाम्रो उहाँ समाजसेवी कौशिला भट्टराई हुनुहुन्छ, समाजसेवी, उहाँले यति धेरैलाई खाना दिनुभएछ। उहाँ पनि एकदम खान नपाएर बस्नुभएको थियो, उहाँ पनि एकदम खान नपाएर बस्नुभएको थियो। हामीले उठाएर लिएर आएको यहाँ एकदम खाना दिइरहेछौँ हाम्रो आश्रममा। हाम्रो आश्रमको खाना कस्तो छ?
नुन अलिक कम छ हेर्नु, तरकारी त्यस्तै छ, अब दाल मात्रै छ, अचार भ्याइयो।
तरकारी मात्रै दिनु, घिउ पनि दिनु भएन, अचार पनि दिनु भएन।
खुरु खुरु यहाँ फ्रीमा खाना पाएको, खुरु खुरु खा। अहिले फेरि जहाँदेखि लिएर आएको त्यहीँ लिएर छोडिदिन्छु।
त्यो हो दुबई।
मलाई मिठो लाग्यो तर दाल चाहियो।
हो गुड, तपाईँलाई फेरि भोलिदेखि दिन्छ। म यहाँ छ यो दाल, यो दाल बाँडेर खाऊ।
होइन मैले दिलाएन मलाई
समाजसेवीजीले घिउ पनि दिनुभएछ।
तर
उहाँलाई पनि घिउ खान पाएर एकदम मक्ख पर्नु भएको छ उहाँ पनि।
मलाई दाल
यी फेस हेर्नुहोस्।
अझै
म दाल ल्याइदिनु न, दाल र तरकारी।
लबास भयो है। सान भाइ हजुरलाई के के दान चाहियो अरे? भिडियो बन्द गरेपछि भनिस् नि त, ल भन्छु।
यस्तै गरी हाम्रो खानपिन सबै कार्यक्रम आजको लागि सकिसकेको छ र भोलि मन्डे भएकोले मन्डे चाहिँ धुप यो बत्तीहरू बनाउन मिल्दैन, त्यसैले चाहिँ हामी सबैजना मिलेर यहाँनिर बत्ती बनाउँदैछौँ। मैले स्पेसली बत्ती बनाइरहेको छु, सबैजना भाइ बहिनीहरूले सिक्दैछन्। हेर्नु न, माइजू र म चाहिँ बत्ती बनाउँदैछौँ। सबैजना कति डेडिकेटेड भएर सिक्दैछ कि। तर सगुनले चाहिँ अलिकति राम्रो सिक्यो, ठुलो भाइले पनि सिक्यो, तर अरूले चाहिँ खासै जानेनन्। अब म यहाँ रेकर्ड गर्ने क्रममा सन्ध्याको तर्फबाट के कुरा आयो भने वामदेव भिनाजुले मलाई यति राम्रो सिकाउनु भएको थियो, मैले सिकेँ, मेरो नाम आएन भन्यो, फेरि म उसको पनि नाम लिन्छु। यस्तै गरी अब हाम्रो सबैजना सुतिसक्नुभयो र हामीले राति यसो रमाइलो गर्नको लागि आलु पोलेर स्मोकी आलु साँधेको बनाउँदैछौँ। यो भिडियो पनि आउनेछ नेक्स्ट भिडियोमा, प्लिज हेर्नुहोला। Thank you for watching us.